डाक्टर साहब, तपाईँ र म बच्चा पाऊँ न।
हजुर। ल, बच्चा पाउने कि यो मतलब कस्तो के प्र्याङ्क गर्नु भएको कि के यस्तो के कुरा हो यो?
प्र्याङ्क होइन कि, त्यो भनेको भगवान्को आशीर्वाद त हो नि।
अनि सबसँग थोडी न बच्चा पाउने हो।
अब तपाईँ र मैले भगवान्लाई भगवान् आशीर्वाद दिनु न बच्चा पाउने, हामी बच्चा पाउने भन्यो भने भगवान्ले माथिबाट आशीर्वाद दिन्छन् अरे के, अनि बच्चा हुन्छ अरे।
कसले भन्यो यस्तो कुरा?
गलत हो र?
अब भगवान्ले होइन, भगवान्ले दिनुहुन्छ, तर हात भनेको त अब कपालको हुन्छ नि त त्यसमा।
भगवान्को हात हुन्छ भन्थ्यो।
हस्बेन्ड वाइफको हुन्छ। भगवान्को हात भनेको छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा हुन्छ। बच्चा दिने पनि भगवान्को हात हुन्छ, तर यता हस्बेन्ड वाइफको मेन त्यो हुन्छ नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मतलब
छ्या, म त कस्तो उल्लु भएँ कि म आज। मलाई होइन त्यो मुस्कानले के भनेको थियो भने के अरे, मैले सोधेँ होइन, अनि के मलाई कस्तो त्यो बच्चावाला याद आयो क्या मलाई त। मैले पहिला पहिला भिडियोहरूमा देख्थेँ नि त बच्चाहरू क्युट क्युट जस्तो, अनि मलाई आज कस्तो एक्कासी याद आयो कि। अनि त्यसपछि मुस्कान बच्चा कसरी हुन्छ भनेर सोधेको होइन, अनि मैले सोद्धाखेरि त्यसले के भन्यो भनेपछि त्यो भनेको त दुईजना कपल्स भएपछि कपल्सले भगवान्लाई हामी बच्चा पाउने भनेर भगवान्लाई सोध्यो भने ल पाउ न त भनेर भगवान्ले आशीर्वाद दिन्छन्, अनि भुँडी फुलिन्छ भनेर, अनि भुँडी फुलेपछि भुँडीमा बच्चा हुन्छ अनि पाइन्छ भनेको छ।
मतलब कुछ।
त्यस्तो केही होइन, मजाक गरे होला, त्यस्तो केही हुँदैन। भगवान्सँग बच्चा पाउने भनिन्छ कि, तर काम भनेको हस्बेन्ड वाइफको हुन्छ कि मेन।
बच्चा पाउन
बात तो सही है।
काम गर्नुपर्छ?
अब खै मलाई उल्लु बनाउनु भएको हो कि तपाईँले? म बुझिनँ तपाईँको कुरा।
मलाई कस्तो हुन्छ, मलाई मुस्कानले भनेको हो कि त मैले तपाईँलाई किन उल्लु बनाउने र?
अनि बच्चा यसरी पाउँछ ए मतलब बन्छ त?
त्यसरी बन्छ अरे, अनि उसले पनि मागेको छ अरे, अनि उसको पनि भुँडी फुलिँदैछ अरे क्या।
अब भनेपछि अब उसको होला नि त, अब ऊ कपाल होला नि त उसको कोही।
अझ सोइसाको त बेबी हुनु आँटेको छ अरे, अनि मुस्कानको चाहिँ फुलिँदैछ अरे। तिनीहरू आफैले भनेको मलाई।
यो कुन कुरा, यस्तो कहीँ हुन्छ?
म त्यसले भनेको कि कस्तो म झुट बोलेको होइन ल। मैले तपाईँसँग उनीहरू एक अब सँगै भएँ भने बरु म भनिदिन्छु तपाईँको अगाडि, उनीहरूले पनि भनेको मलाई।
होइन, अब जिस्किरह होला केही, त्यसै तपाईँलाई भनिरह होला कि, तर त्यस्तो हुँदैन नि।
छ्या कस्तो त्यसले मलाई होइन होला कि, त्यसले मलाई रियल भनेको कि, अनि उसको पनि फुलिँदैछ अरे, अनि आशीर्वाद दिएर फुलेको अरे।
त्यस्तो त हुँदैन होला, त्यसरी हुँदै हुँदैन के, त्यो इम्पोसिबल कुरा हो के।
अनि तपाईँ डक्टर हो नि त, अनि यो कुरा सत्य हो कि होइन भनेर मैले तपाईँलाई सोध्न आएको कि।
यो कुरा सत्य होइन, त्यसरी भगवान्सँग मागेर केही नगरिकन अनि कसरी बच्चा हुन्छ त?
अनि मलाई थाहा छ के भन्दै थियो के अरे बच्चा हुनलाई, अनि त्यसपछि मलाई के भनेको थियो भनेपछि त्यसो भए तँलाई बच्चा पाउनु मन छ भने डक्टरलाई लिएर टोइलेट जा, अनि त्यसपछि आशीर्वाद माग भनेको के। तपाईँ किन हाँस्यो कि? मलाई कस्तो हाँस उठ्यो तपाईँ हाँसेर। नहाँस्नु न के, मैले साँच्चै सोधेको के तपाईँको।
डक्टरलाई लिएर टोइलेट गएपछि बच्चा हुन्छ?
होइन, मुस्कानले त्यो भनेको तपाईँ कति हाँसेको क्या भन्नु न प्लिज के।
अनि तपाईँले यस्तो कुरा गर्नुभयो नि त अब।
उसले नै मुस्कानले नै यही भनेको कि के अरे
अनि टोइलेट गइसकेपछि के गर्ने भन्ने कुरा सोध्नु भएन?
टोइलेट गएपछि यस्तो भन्यो, टोइलेटमा गएर दुईजनाले आशीर्वाद माग्ने भनेको।
अनि त कसरी आशीर्वाद माग्ने सोध्नु भएन?
ला त्यो त बिर्सेछु।
अब अर्कोचोटि त्यसो कसरी आशीर्वाद माग्ने त्यो अगाडि।
ए त्यसले भनेको थियो यसो भन्यो, दुईजना डक्टर लिएर टोइलेट जा, अनि त्यसपछि भगवान् मेरो भुँडी फुलाइदिनु, मलाई बच्चा पाउनु मन छ भन्नु अरे, अनि भगवान्ले नि आशीर्वाद दिन्छ होला अरे। अनि त्यसपछि तर फेरि केटा पनि चाहिन्छ अरे, केटा नजिकमा भएर आशीर्वाद माग्यो भने मात्रै हुन्छ अरे नि फेरि।
ए त्यही त, केटा नजिकमा भएर कसरी आशीर्वाद माग्ने? आशीर्वाद माग्ने पनि केही प्रोसेस होला नि त।
त्यही त यस्तो गर्ने कि अब आशीर्वाद अब यस्तो गरेर भगवान्लाई माग्ने होला, अनि आशीर्वाद दिएपछि यस्तो गर्ने होला।
अब त्यस्तो त मलाई लाग्दैन है, त्यो सब त्यसै मजाक गरे होला बच्चा
अनि उनीहरूले पनि त्यस्तै नै भुँडी फुलाएको अरे कि, उनीहरू पनि त्यसरी नै टोइलेटमै गएर आशीर्वाद मागेको अरे दुईजनाले नै, अनि त्यसो भुँडी फुलेको अरे।
हो। ए मतलब ऊ र उसको पार्टनर गएर त्यसरी आशीर्वाद मागेको भनेपछि त्यो आशीर्वाद छुट्टै होला। त्यो आशीर्वाद एकचोटि तपाईँ गएर डिटेलमा सोध्नु होइन। मतलब त्यो आशीर्वाद त ठिक छ माग्नुभयो, त्योभन्दा अगाडि पनि केही गर्नुभयो कि तपाईँहरूले टोइलेटमै?
के गर्नुपर्छ र?
अनि केही नगरिकन कसरी बच्चा बस्छ के?
छ्या, तिनीहरू त मलाई सबै झुट बोल्छन् जहिले पनि। कि तपाईँले झुट बोलेको हो कि?
म किन झुट बोल्नु के? मैले झुट बोलेर के हुन्छ?
छ्या, यहाँनिर कसैले पनि जान्न मन लागेको कुरा कसैले पनि भनिदिँदैनन्, सबै उल्टो उल्टो बोलिदिन्छन्।
अनि म भनिरहेको छु त त्यसरी हुँदैन कि। त्यो बच्चा पाउनु भनेको के हुन्छ भनेपछि ठिक छ भगवान्सँग।
अनि तिनीहरू पनि मेरो मिल्ने साथी हो, अनि तपाईँ पनि मेरो मिल्ने साथी हो, अनि मैले कसलाई विश्वास गर्नु? तपाईँलाई विश्वास गर्नु कि उतालाई त विश्वास गर्नु त नि?
अब यसको लागि त म तपाईँसँग टोयलेटमै जानुपर्छ कि क्या हो विश्वास दिलाउनलाई?
तिनीहरू त जाऊ भन्ने बित्तिकै हामी जाने हो त नि।
अनि अब कसको विश्वास गर्ने भनिराख्नु भएको छ नि, के गर्ने अब?
ए बच्चा हुन्छ भने जाऊँ न त, अनि आशीर्वाद दिन्छन् होला।
अब त्यस्तो कहीँ हुन्छ गएर बच्चा
टोइलेटमा गएर तपाईँलाई म माग्नुपर्छ, भगवान् बच्चा पाउनु मन छ भनेर तपाईँलाई म भन्नुपर्छ, अनि मेरो भुँडी फुलिन्छ, अनि तपाईँको पनि भुँडी फुलिन्छ, अनि दुवैजनाले पाउने।
अनि सोध्नु? मेरो बुढी किन फुलिन्छ कि? मेरो बुढी फुलिँदैन कि भन। सबभन्दा पहिला टोयलेटमै त्यो भगवान्सँग आशीर्वाद
तपाईँको त फुलिरहेको छ, तपाईँले आशीर्वाद मागेको हो कि क्या अरू कोहीसँग गएर?
छैन, मागेको छैन मैले।
किन फुलिरहेको छ त?
यो त खाएको हो नि त।
खाएर धेरै फुल्छ त नि, मैले पनि खाएर आएको त्यति धेरै फुलेको छ नि त।
तपाईँको त छैन धेरै, मेरो अलिकति।
म तपाईँले पनि कसैसँग टोइलेटमा गएर मागिसक्नु भएको छ आशीर्वाद, त्यही भएर तपाईँको पनि भुँडी फुलेको छ। अब तपाईँले पनि बच्चा पाउनुहुन्छ।
कसैसँग टोयलेटमा गएर या कतै गएर आशीर्वाद मागेर बच्चा पाउँदैन कि, केही न केही हुनैपर्छ। केही न केही हुनैपर्छ भन्नाले बुझ्नु न तपाईँ के हुनुपर्छ।
दुईजना पिट्टापिट लडाइँ बक्सिन हान्ने हो।
दुवैजना लडाइँ खेल्ने।
तपाईँले त मलाई जित्नुहुन्छ होला नि, मलाई त मैले हानेपछि मात्रै मलाई चित्त बुझ्छ। म त बक्सी नै बक्सी हानिदिन्छु अनि मात्रै खुसी मिल्छ कि।
म त तपाईँलाई हो। अब त्यसमा अब कसरी सम्झाउने तपाईँलाई? जित्नुपर्छ त्यसमा, दुवैजनाले जित्नुपर्छ।
होइन, दुवैजना एउटा मैले जित्नुपर्छ।
अब जसले जितोस् होइन, तर जित्नुपर्छ। यस्तो छ कि अब फर्सी हुन्छ नि, फर्सी, अनि त्यसलाई चुलेसीमा राखेर होइन, फर्सीलाई माथिबाट चुलेसीमा राखेर काट्नु कुरा त्यही हो, अनि त्यो फर्सी तल राखेर अनि चुलेसीले माथिबाट काट्नु भन्ने कुरा त्यही हो कि।
तरकारी।
अब तपाईँ जित्नु, अनि त्यही त कुरा,
अनि सकिन्छ त काटेपछि त, अनि त्यसलाई त कसरी पकाएर खाइदिन्छ नि त, अनि के कुरा भयो त?
अनि त्यही त, अनि त्यही भनेको अब तपाईँले जित्नु या मैले जित्नु कुरा त त्यही हुन्छ नि त, होइन?
होइन, खुकुरीले नि मैले नि जित्नुपर्छ।
हो। ल ल, तपाईँले नै जित्नुपर्छ। तर त्यो अधुरा कुरा हो कि त्यसरी मतलब टोयलेटमा गएर बच्चा मागेपछि आशीर्वाद पाउँछ भन्ने कुरा छैन कि।
अनि टोइलेटभन्दा बाहिर चाहिँ माग्न मिल्दैन?
अनि त्यही त म सोधिरहेको छु, टोयलेटमै किन माग्ने कि आशीर्वाद?
मैले पनि त्यही सोचिरहेको छु। अनि त्यसले त मलाई डक्टर टोइलेट लगेर जा, अनि बच्चा भगवान्लाई माग, अनि बच्चा हुन्छ भन्छ। अनि टोइलेटभन्दा बाहिर चाहिँ बच्चाको भगवान्लाई माग्नु मिल्दैन?
अनि त्यही त सोध्नु पर्थ्यो नि त।
म पनि आधा मात्रै सोध्छु क्या, दिमागै छैन मेरो पनि।
टोयलेटमै किन माग्नु पर्यो कि? टोयलेटमा भगवान्जीको त्यो हुन्छ त, फोटो हुन्छ र त्यहाँ?
ए अँ त है, फोटै हुँदैन।
अनि कसरी माग्ने?
अनि कसरी? ए उल्लु बनायो क्या हो मलाई?
मजाक गरे होला तपाईँसँग। तपाईँ यति क्युट मान्छे यति, अनि कसरी मजाक गर्दैन त?
होइन, अनि भर्खर खाजा खानु कस्तो भयो क्या, सरी।
ठिक छ, केही छैन।
अनि त्यसपछि ए भनेपछि त तिनीहरूले मलाई उल्लु नै बनाएछन् है।
उल्लु बनाइहाल्यो नि।
तपाईँले बनाएको कि उनीहरूले बनाएको बुझ्नै गाह्रो मलाई।
म तपाईँलाई उल्लु किन बनाउने के?
बनाइ त राख्नु भएको छ नि त्यसरी नै
कसरी कसरी?
कट्टी। मैले जस्तो यो कुरा बुझ्न चाहेर मात्रै आएको, नत्र म तपाईँसँग डिभोर्स मेरो बोल्दिनँ।
ल।
भाग्यमानी कि भूतै कमाएर भने यस्तो पक्रिन यो एकछिन है, यहाँनिर पक्रिनु पक्रिनु पकाउनु हुन्छ क्या, कस्तो हो र?
ओ my God, के हो यस्तो?
अनि दिनु लिनुहोस्।
Oh my God, thank you. के हो यस्तो? किन के भएर?
होइन, अलिक एक्टिङ मिलेन क्या हो? तपाईँलाई कसरी दिएको मन छ भन्नु त?
जसरी दिए नि हुन्छ। कस्तो दिन मन छ, कसरी दिन मन छ?
तपाईँमा त यो मुटु नै छैन क्या,
छ, मुटु छ।
मुटु छ र त म यस्तो बोलिरहेको छु त।
ओके,
अलिक कस्तो कस्तो लोसे भएर बस्छ क्या, एक्टिभ भएर बस्नु।
ल, एकदम एक्टिभ म।
म यस्तो पानी दिइरहेको जस्तो दुःख गरेर, छ्या कसको भूत छिरेछ यहाँ।
हो है, हो हो।
अँ होइन है, मैले झुट बोलेको। एकछिन राख्नु न। होइन तपाईँ यस्तो गर्नुपर्छ अरे नि त, तपाईँलाई देख्छु देखिँदैन, देखिन्छ?
ल ल, देखिरहेछ। ओ my God, कति क्युट देखेको।
लिनु।
ओ my, thank you है।
मलाई क्युट देखेको?
एकदम।
फर्स्ट टाइम तारिफ सुने यार।
यति यति क्युट मान्छे।
नागिन मर गई। अलिकति जान्न टाँसेर पाएपछि त। हस्, टच नहोस् कि
अनि टच भए के हुन्छ फेरि?
फेरि बच्चा हो भने टच नहुनु, टच भएर बच्चा हो भने टेन्सन हुन्छ।
टच भएर कहीँ बच्चा हुन्छ?
अघि तपाईँले त्यही भनेको होइन?
टच भएर बच्चा थोडी नहुन्छ।
त्यही त, टच नगरौँ, यत्तिकै ठिक छ त होइन?
हो, अहिले बच्चा नगरौँ, त्यही त टच नगरौँ तपाईँको हिसाबले। किनभने टच भयो भने बच्चा हुन्छ नि त, त्यही भएर मैले भनेको अहिले बच्चा नगरौँ भनेको।
टच नगरौँ। धेरै मैले सोच्छु भने बच्चा हुन्छ र हुँदैन, नाटक धेरै नगर्नु।
तपाईँको हिसाबले भने हो मैले।
मेरो हिसाब त बायाँलाई बायाँको हुन्छ नि, मलाई हिसाबै गर्न आउँदैन, त्यही भएर त म जसलाई जहिले पनि मलाई म्याथ लाग्छ।
हो, ओके, हजुर।
साँच्ची डक्टर साहब भन्नु न, मैले होइन त्यो स्कुलमा पढ्दाखेरि के त्यो म्याथको फर्मुलाहरू कति धेरै पढेँ क्या होइन, यो साँच्चै खासमा कहाँ काम दिन्छ?
त्यो कामै लाग्दैन अहिले।
अनि किन पढ तपाईँहरू त? अनि कामै नलाग्ने भने त्यत्रो 10 वर्ष किन टाइम वेस्ट गर्ने भन्नु न, केही आइडिया दिनु न बरु।
अगाडि
म बच्चा, मेरो पनि बच्चाहरूलाई म बच्चैदेखि नै केही गराउँछु कि अलिक काम लाग्ने चिजहरू। यो फर्मुला सर्मुला यति लामो पढेर लाइफमा केही काम दिने होइन, होइन?
काम लाग्छ नि, पछि अगाडि पढ्दै गयो भने काम लाग्छ। ब्याचलर लेभलमा
फर्मुला त काम लाग्दैन नि त, दिमाग कति ख्याउनु पर्छ। मेरो त त्यही भएर दिमाग पनि यस्तो भएको हो कि पढ्दा पनि दिमागै गयो कहाँ गयो।
पढ्दा पढ्दै गयो हो, पढ्दा पढ्दै कहीँ दिमाग जान्छ त कि झन् बढ्छ दिमाग पढ्यो भने?
अँ अँ धेरै पढ्यो भने मान्छे साइको हुन्छ भन्छ नि, तर म त नपढिकन साइको भएँ, त्यही भएर पढ्नै मन लाग्दैन।
तपाईँ त अरूलाई साइको बनाउने मान्छे हो, कसरी साइको हुनुभयो है?
मैले साइको बनाउँछु र?
केटा मान्छेहरूलाई कति के अब यति राम्री हुनुहुन्छ, केटा मान्छेहरू हेर्ने बित्तिकै एकदम पागल हुने है, क्रेजी हुने है, होइन?
मैले कसरी बनाउँछु?
ल ल, ओ my God,
कस्तो राम्री भनिदियो कि म त बिहोसै हुन्छु। त्यो नभन्नु न, राम्री त म छँदैछु नि, तर जहिले बक्खुलाएर ल रिस उठ्नुहोस् त, अब यसरी बस्छु डक्टर साहबसँग।
बेहोस बेहोस नहुनु हो। ल अब झन् राम्री देखिराख्नु भएको छ है।
राम्री त म छु नै, तर तपाईँले भन्दाखेरि झन् राम्रै फिल गर्छु, किन हो भने
हो, मैले भन्दाखेरि धेरै राम्रो नि।
अलवेज। अनि के कुरा निकाल्ने बेला, कुरा गर्ने बेला चाहिँ मै निकाल्नु, तपाईँलाई बोल्न मन लाग्दैन?
अनि तपाईँ मतलब केले नुहाउनुहुन्छ
म मेरो बडी वास छ।
हो? होइन, म के फिल गर्छु भनेपछि तपाईँ यति क्युट हुनुहुन्छ है, यसको राज के छ भन्न मतलब बुझ्न खोजे कि केले नुहाउनुहुन्छ भनेर।
Oh my God, ठुलो लभ पर्ला जस्तो छ।
मलाई लाज लागिसक्यो।
म त पागल होइन क्या, पागलको पनि रानी होला जस्तो भइसक्यो।
हो,
अँ भन्नु त,
केले नुहाउनुहुन्छ, के छ यसको राज?
तपाईँको नि मेरो जस्तो दिमाग भयो क्या हो, दुईचोटि भनिसकेँ।
त्यही त, मतलब के होला नि ब्रान्ड स्रान्ड के त्यस्तो कि युनिक हो?
केमेस्ट्री हो कि चेमेस्ट्री हो त्यसको लिन्छु क्या म।
अरे कति क्युट
क्युट त बस्छु।
धेरै। यो कुन स्टाइल हो फेरि?
यहाँनिर पाउडर अड्किन्छ क्या, अलिअलि क्रिज बस्छ नि त।
ए नयाँ कुरा सिक्न पायो।
अब तपाईँ डक्टर, मलाई इन्जेक्सन हाल्न सिकाउनु होइन, अब म मेकअप आर्टिस्ट, तपाईँलाई म मेकअप गर्न सिकाउँछु।
ओके,
के चाहियो जिन्दगीमा?
केही चाहिँदैन, मजै मजा छ है जिन्दगीमा।
मजै मजा जिन्दगी, मजा लिन जान्नुपर्छ कि।
हो हो, मजा लिन जाने भने त छन छनमा मजा। के छ एकदम रेड लिपस्टिक लाएर एकदम के यस्तो मलाई इम्प्रेस हो?
रेड लिपस्टिक मलाई मनपर्छ क्या, ठ्याक्कै ऐना पनि यहीँ रहेछ। अहिले त्यहाँनिर केटाहरूले देख्यो भने फेरि के के सोच्नु पनि बेर छैन। म चकचके, तपाईँ हिँड्न मन लाग्छ, तपाईँ हिँड्न मन लाग्छ।
कता हिँड्न मन लाग्छ र?
यता यता के यता कस्तो नबुझेको।
हो, ए धेरै राम्रो नि। ओ my God, कति राम्री देखिनु भयो यता फर्किँदाखेरि।
हाय हाय, म त्यतै फर्किनु ल, के छैन फर्किन्छु।
हो,
आयो, म कालै लागेको मर्छु है यहाँ धेरै हाँसेर। डक्टर साहब म त मर्छु जस्तो।
नमर्नुहोस् नमर्नुहोस् अहिले,
तर कहाँ म एक्लै मर्छु त, तपाईँलाई पनि लिएर जान्छु नि, कहाँ एक्लै म मर्छु त नि, तपाईँलाई सँगै लिन्छु।
अहिले बाँच्नु छ कि, अहिले बाँच्नु छ। हो,
अँ यो स्वर्ग कि नर्क हो?
सँगै कहाँ?
यो त स्वर्ग हो।
नर्कमा पनि तपाईँलाई लगेर जान्छु।
नर्कमा किन लानुहुन्छ मलाई? नर्कमा अनि तपाईँ मरेपछि नर्कमा जानुहुन्छ कि स्वर्गमा?
अनि म मरेपछि नर्कमा जान्छु भने तपाईँ मसँग जानु न।
तपाईँ जस्तो अप्सराहरू त स्वर्गमा जाने हो के, नर्कमा त।
त्यही त, नर्क स्वर्गमा तपाईँ पनि लिएर जान्छु कि, चिन्ता नगर्नु न।
ल ल, म त जाने नि, तपाईँसँग गइहाल्छु नि, स्वर्गमा त जानु।
जाने कि नजाने? यतिको नहुनु परिगयो नि।
जान्छु। Oh my God.
हर्लिन, ये क्या हुआ तेरे साथ?
के भयो र त्यस्तो?
नागिन मर गई आज तो।
ओ my God. उह, आयो फेरि गुरुजी।
ए मेरो नछोइ, डिस्टर्ब गर्न मात्रै आउँछन् कि यहाँ त है।
हो,
यसो टाइम पास गरौँ भनेको बोलेर र पनि बोल्न दिँदैन यिनीहरू। कस्तो रोमान्टिक कुरा भइरहेछ कि गुरु, जाऊ बाहिर तिमी।
सुख छैन है।
यो डक्टरलाई फिलिङै आउँदैन के को रोमान्टिक।
अझै हो र? कोसँग फिल आउने?
अब खै उसैसँग सोध्नु,
कोसँग अरे? तपाईँ भन्नु न, कोसँग फिल आउँदैन?
अरूसँग आउँदैन नि तपाईँसँग त।
मसँग?
त्यो भन्ने कुरा हो र त्यो त फिल गर्ने कुरा हो नि।
मलाई थाहा थियो कि यही भन्नुहुन्छ भनेर। झुट बोल्छस् त नि, भाँड्ने काम गर्छस्। अब हेर्नु न, यहाँनिर रोमान्टिक कुरा आएको पनि यसलाई देखेर जान्छ यार।
कस्तो म त हर्लिनलाई लिएर स्विजरल्यान्ड जान्छु कि, एकदम प्लानिङ भइसकेको छ गुरु,
हो र?
मनमा नै प्लानिङ भइसक्यो गुरुको।
अनि स्विजरल्यान्डमा के गर्नु होइन?
अरे अँ अँ
अनि सुन न, सी साइडमा तपाईँ मेरो ब्याग अनि त्यसपछि चप्पल।
तपाईँलाई सी साइड जाने विचार छ कि स्विजरल्यान्ड कि बिचेस, कहाँ जाने विचार छ?
स्विजरल्यान्डमा सी साइड छैन र?
यदि सी साइडमै जाने विचार छ भने मालदिप्स लगिहाल्छु नि एकदम पुरा।
लानु न त। अनि त्यसपछि होइन, त्यहाँनिर चाहिँ मेरो तपाईँले के गर्नु थाहा छ?
ओ my God, मै त सब गर्छु त्यहाँ।
मेरो त्यहाँनिर तपाईँले
अँ ल ल,
सुन, मेरो त्यसपछि तपाईँले ब्याग बोकिदिनु।
ओके, ब्याग बोक्नलाई त म एकजना राखिहाल्छु नि, ब्याग बोकेर ल्याउँछ नि।
नै के अरूले
ल ल, के हो?
तिमीलाई त म मारिदिन्छु है।
यस्तो भयो कि
मेरो सातो लाग्थ्यो के
हत्तेरिका। ओ
राम्रो कुरा पनि गर्न दिँदैन। बोल्न त दे, रिस उठ्न।
कस्तो अहिले
तर डा लागेको डारै कुत्ता,
होइन, म चाहिँ के गर्नु के, यता जान्छु डक्टर र टचेस, उता जान्छु मुस्कान र डिप्लभ, अर्को रुममा जान्छु श्रुति र हेन्सी। यो तिम्रो कपाल देखेर त मलाई झन् आत्महत्या गरेर मर्नु जस्तो भइसक्यो के।
त राक्षसलाई कहाँ पच्छ त नि? अब सुनेर बस, पुरो पुरोमा हात लगाएर हामी हाम्रो हेरेरै बस के।
जता मेरै रहेछ भगवान्, लभ नगरेको मेरै रहेछ क्या, अभागी मै रहेछु।
हो?
तेरो खप्परै फुटेको छ क्या, हेरिदिनु म यसले हानिदिन्छु है म त्यस्तोलाई त।
के फुटा होइन, हेर्नु हेर्दैन।
यहीँ त, यहीँ छ न, यहीँ छ न। ल अब कता त मस्त कुत्ता म
ओ my God, होइन होइन, लड्छ लड्छ लड्छ।
टोकिदिन्छु।
ओ my God,
अनि किन्ने फोन आउँछ जस्तो उता गुरु।
तर आज कति राम्रो यार यो त
Always beautiful.
my.
यत्तिको राम्री छु मान्छे पाउने त भाग्यमानी हुन्छ होला है।
हेर तँलाई थाहै होला होइन?
कस्तो क्युट ड्रेस यार।
सुन्न, फुललाई राक्षसका हातमा होइन, बगैँचामै सुहाउँछ।
म हुँ बगैँचा।
डाक्टर साहब हो मेरो बगैँचा। उता जा न,
के भनिस्?
त मेरो लागि राक्षस होस्। नहेरे मलाई आँखा लाग्छ फेरि भोलि बिहान पिम्पल्स आयो भने डाक्टर साहबले मलाई फुटाइदिने होइन?
मलाई आँखा लगाउनु मन छ, मेरो आँखा तिमी बाहेक अरू कतै नचलोस्।
तपाईँलाई अलिकति जेलस फिल हुँदैन? तपाईँलाई त म घिच्छु, न्याकेदिउँ यति धेरै भनिरहेको छ
त्यो म सुनिरहेको छु त, होइन, मनको कुरा भनिराख्नु भएको छ उहाँले
उसलाई हाँसो आइरहेछ।
मन त।
के
अनि म मेरो आँखा मनपर्छ अरे, मेरो आँखा झिकेर लान्छु भनिरहेको छ, तपाईँलाई केही पनि लागेको छैन?
होइन, मन पर्छ त के भयो, तपाईँलाई को मन पर्छ भन्ने कुरा म्याटर गर्छ के?
अनि झिकेर लान्छु भनेको छ नि त, अनि म अन्ध हुन्छु भनेको कुरा तपाईँलाई अलिकति लाग्दैन?
अनि यसरी झिकेर लान मिल्छ म हुँदा हुँदै?
अनि तपाईँ भन्न सक्नुहुन्न?
है, झिकेर लानै मिल्दैन उसले भन्न।
भन्नु अब।
ल नझिकेर लानुहोस् है ब्रो, म छु है यहाँ।
नत्र यसरी हानिदिन्छु म।
उसको आँखा भनेको मेरो आँखा हो, मेरो मुटु भनेको उसको मुटु हो।
हो हो,
म बिरामी भयो भने उसलाई दुख्छ,
अनि त त्यस्तो भयो के,
मलाई चिसो भयो भने उसले तातो पानी खायो भने मलाई आनन्द महसुस हुन्छ, तातो हुन्छ मलाई।
सपनामा बोल्दैछ क्या, सपनामा बोलिरहेको छु कि
हात पाइदिएपछि क्या हो?
हामी दुईजना माया हो।
अलिकति हो।
तपाईँ को?
उह उह बोलायो क्या अलिअलि।
होइन के तैँले किन झुट बोलिरहेको छस् यहाँनिर?
यो मान्छेको छुच्चोपन, यो अनि बेहोरा, अनि यो गाला, अनि यो म त मायासँग फिदा भइसक्यो।
फिदा भइसक्यो।
तपाईँलाई अलिकति पनि जेलस भन्ने हुँदैन है।
यस्तो छ के केटा मान्छे छ।
फिलिङ्स आउँदैन क्या उसलाई, छोरी मान्छे छ।
यस्तो के मेन म्याटर भनेको अहिले तपाईँलाई को माथि आउँछ त्यो कुरा हो के। अब सबैजनालाई तपाईँ यति राम्री मान्छे हुनुहुन्छ, यति क्युट हुनुहुन्छ, त्यस्तो स्वाभाविक हो नि त्यो, होइन?
मुस्कान बाबा रे बाबा हाँसो।
अनि यो त भर्खर एकजना भर्खर पागल भएको हो, योभन्दा अगाडि कतिजना भयो होला।
कस्तो पागल त मेरो पछि धेरै छन्, तर म कसको पछि छु?
अनि
डक्टर म पागल हुँदिनँ, म मेरो मायामा पागल बनाउन चाहन्छु।
ऊ पागल भइसक्यो।
कोही पनि हुँदैन तर तेरो मायामा पागल होइन?
हो,
म तर हर्लिनको मायामा पागल हुन्छु।
कपालमा अगाडि तालुमा कपाल फुला,
फुलाइदिनु ए कपाल छैन झन् नतान न,
ताक्लो त ताक्लोले मलाई मन पराउने कपालै आएन यार, पक्रेको त छ्या चिल्लो मात्रै
कपाल सबै
हुनु पर्यो कपाल
भयो।
गइसक्यो, सबै कपाल गइसक्यो, अब कसरी आउँछ?
आउनलाई।
त्यही भएर धेरै मनमा पाप नलि त, तेरो मनमा पापै पाप भएर कपाल पनि झरेको।
मेरो मनमा पाप कहिले छैन, कहिले छैन।
ताक्लु उता ताक्लु।
मेरो मनमा मायै माया छ, मायै मायाले भरिदिन्छु।
ओइ अङ्कल, ओइ अङ्कल, कपाल नभएको अङ्कल, मैले यसको ओठलाई छुएँ छ्या।
म अङ्कल भए यो हजुरबा, म अङ्कल भए डक्टर हजुरबा हो।
त बुझ्न मेरो भन्नाले बुझ के।
जाडो भएको एकछिन,
ओइ छि छि छि, मासले मलाई घिन लाग्छ।
ओ
हेर्न,
ए गुरु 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 गुरु,
मास्टरले मलाई सुनाउँछस्, म टोक्ने।
ओ कस्तो, तपाईँ बस्नु न, बस्नु, ऊ
जाडो भयो।
मलाई यो माग्दिनु न त नि, मलाई मन पर्दैन कि।
आफै रुन्छ होइन के, ऊ झिस्किरहेछ, तपाईँ झिस्काइराख्ने।
मलाई घिन लाग्छ, माग्दिनु, यो माग्दिनु।
ल ल म मागिदिइरहेको छु। गुरु ब्रो, गुरु ब्रो, ओ गुरु ब्रो, ओ आफ्नो माइन्डमा छैन आफ्नो।
जा तेरो पनि म सबै लगिदिन्छु।
ओ
Sorry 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 sorry.
ऊ ल ल भयो।
मेरो ओठ फुल्यो।
फुल्यो, अलिकति चोट लाग्यो।